तत्कालीन प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अन्तत बयान दिन तयार भएका छन्। यसअघि आयोग पनि नचिन्ने र कुनै पनि हालतमा बयान दिन नजाने ढिपी कसिरहेका अध्यक्ष ओली जेनजी विद्रोहको छानबिन गर्न गठित जाँचबुझ आयोगलाई बयान दिन तयार भएका छन्। यद्यपि अध्यक्ष ओली आयोगका अध्यक्ष गौरीबहादुर कार्कीलाई आफ्नै निवास गुण्डुमा बोलाएर बयान दिने तयारी गरेको ओली निकट नेताहरूको भनाइ छ। ओलीले कार्की नेतृत्वको आयोगलाई आफ्नै निवासमा पठाइदिन सरकारलाई आग्रह गरेको खुलेको छ। ओलीले सरकारी च्यानललाई पठाएको सन्देशमा गौरीबहादुर कार्की गुण्डुकै बासिन्दा भएकाले चिया खाने हिसाबले आफ्नो निवासमा पठाउने व्यवस्था मिलाइदिन र आफूले कुरा गर्ने बताएको बाहिरिएको छ। आयोगलाई बयान दिन अटेरी गरिरहेका ओली प्रधान सेनापति अशोकराज सिग्देल आयोगको कार्यालय पुगेर बयान दिएपछि उनी पनि बाध्य भएका छन्। मङ्सिर 29 गते सिंहदरबार स्थित आयोगको कार्यालयमा बयान दिन पुगेका प्रधान सेनापति सिग्देलले भदौ 23 र 24 को घटना तत्कालीन प्रधानमन्त्री ओलीतर्फ तेर्स्याएका कारण ओली जसरी पनि बयानका लागि जानै पर्ने अवस्थामा पुगेको स्रोतको दावी छ। ओलीले पनि कुरो बुझेपछि घरमै बोलाएर भए पनि बयान दिने अडान राख्न थालेका छन्। सरकार पनि लचिलो भएको बुझिएको छ। सरकारले पनि गुण्डुमै ओलीको बयान लिएर स्थानहद हटाउने र सुरक्षा बढाउने नीति अघि सारेको छ। शुक्रबार सञ्चार मन्त्री खरेल र अध्यक्ष ओलीबीच गुण्डुमा भएको भेटवार्तामा पनि स्थानहद खुलाउने बारे छलफल भएको थियो। शनिबार बालुवाटारमा बसेको प्रधानमन्त्री र दलबीचको बैठकमा पनि एमाले अध्यक्ष ओलीले नेताहरूमाथि स्थानहद लगाएर चुनाव हुन नसक्ने भनेपछि सरकारले उनी विरुद्ध तोकेको यात्रा प्रतिबन्ध हटाउने संकेत गरेको छ। ओलीले बयान दिने निश्चित भए पनि मिति र समय भने तय गरिएको छैन। तत्कालीन गृहमन्त्री रमेश लेखक भने बयानका लागि सोमबार सिंहदरबार स्थित आयोगको कार्यालय जाँदैछन्। यसअघि तत्कालीन मुख्य सचिव एकनारायण अर्याल, प्रधान सेनापति अशोकराज सिग्देल, नेपाल प्रहरीका तत्कालीन र बहालरत महानिरीक्षक द्वय चन्द्रकुबेर खापुङ, दानबहादुर कार्की, सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अर्याल, त्यतिबेलाका गृह सचिव गोकर्णमणि दुवाडी, काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छवि रिजाल लगायत धेरैजनाको आयोगले बयान लिइसकेको छ। अरू सबैले सामान्य ढङ्गले आफ्नो कुरा राख्दै बयान दिएको, तर प्रधान सेनापति सिग्देलले ओलीलाई बयानमा तान्न मिल्ने हिसाबले बयान दिएको भन्दै प्रधान सेनापतिकै कारण बयान दिनुपर्ने भएको ओलीले आफ्नो टिमलाई ब्रिफिङ गरेका छन्।